गुड आफ्टरनुन गाइस, म चाहिँ हाम्रो चाहिँ बेलुका व्रत हो, व्रत हो भनेर चाहिँ मैले चाहिँ यहाँ चना भिजाउन आँटेको थिएँ गाइस। यसमा चाहिँ मैले चना फुलाएर राखेको थिएँ नि त। मैले त तपाईँहरूलाई भनेको थिएँ, मतलब भनेको थिएँ होला सायद। हाम्रो चाहिँ घरमा यति कक्रोच छ, राति चाहिँ यस्तो कक्रोच आउँछ नि, खाली चिज केहीमा राख्नु हुँदैन। बट्टाबट्टी पायो भने बट्टाबट्टीमा राखिराख्नुपर्छ, नभए चाहिँ खाली चिज केही राख्नु हुँदैन। अनि मैले त्यो बेलुका चाहिँ म यो चना सब्जी बनाउँछु, घिरौला लगाएर चाहिँ बनाउँछु भनेर चाहिँ, घिरौला मतलब भोल है, लगाएर चना सब्जी बनाउँछु भनेर चाहिँ चना भिजाइदिएको गाइस। अहिले चाहिँ म बनाउन आँटेको छु लालबाजी साग। यहाँ हेर्नु, लालबाजी साग चाहिँ मैले हिजो मार्केटदेखि लिएर आएको थिएँ। यहाँ हेर्नु है, यो चाहिँ हो लालबाजी साग, हिजो मैले बजारदेखि लिएर आएको थिएँ नि त। कस्तो राम्रो छ हेर्नु न। अब अहिले त हामीले खानु हुँदैन भनेर बेलुकाको लागि चाहिँ हामीले घिरौला सब्जी र त्यो उयो बनाउँछु। अहिले चाहिँ आमा नानीहरूलाई को लागि चाहिँ म यो लालबाजी साग पकाइदिन्छु। लालबाजी साग चाहिँ एकदम प्रोटिन अरे गाइस, खानु अरे। यसमा चाहिँ हरियो सागसब्जी हो नि त, अब राम्रो हुन्छ है, नानीहरूलाई पनि राम्रो हुन्छ, भिटामिन पनि पाउँछ नि। यस्तो सागपात चाहिँ हरियो परियो नानीहरूलाई खुवाइराख्नुपर्छ, आँखाहरू तेज हुन्छ, तेज। त्यही भएर मैले चाहिँ हिजो बजारदेखि चार मुठालाई सायद 20 रुपियाँ भन्यो होला, लिएर आएँ। लालबाजी सागमा चाहिँ साग चाहिँ आलु मसिनो पारेर काटेर चाहिँ म पकाइदिन्छु गाइस। अहिले चाहिँ हाम्रो यति नै है खानाहरू। पानी आउन आँटेको छ, पानी चाहिँ यत्रो ठुलो आउन आँटेको छ, कपडाहरू सुकाउने जग्गा छैन, वासिङ मेसिनमा ड्राई गरिरहेको छु भरे चाहिँ। पानी यति ठुलो आउन आँटेको छ नि गाइस, नभन्नु। अब मान्छेहरूको धान रोप्नु पर्ने होला, धान रोप्नु पनि पर्छ होइन, नभए हामीले के खानु, त्यही भएर पनि हो। भगवान्लाई त मान्छेले जस दिँदैन। पानी आउँदा पनि गरम हुँदा नि अब कस्तो गरम, के अरे पानी आएको भए हुन्थ्यो नि, कत्रो घाम लागेको भन्छन् हो। घाम लाग्यो, पानी आइसकेपछि कत्रो पानी आएको, घाम लागेको भए हुन्थ्यो नि, कपडै सुकेन यो सब भन्छन् है। यो चाहिँ मान्छेहरूको चाहिँ जस छैन, भगवान्लाई पनि जस रहेनछ गाइस। अनि मान्छेहरूले थोरै मान्छेलाई भन्नु छोड्छ होइन, अनि मान्छेहरूले पनि त मान्छेहरूलाई कति थोक भन्छ। एक्जाम्पल हामीले नि यस्तो भ्लगहरू बनाउँदाखेरि मान्छेहरूले कति थोक यसो काम नपाएर यस्तो गरेको, यसले काम छैन, काम नपाएर यस्तो गरेको, के गरेको यस्तो भनेर भन्ने मान्छे दुनियाँ छ है, दुनियाँ छन्, दुनियाँले नै भन्छन् हो त्यस्तो चाहिँ। अब आफूले पनि गर्न नसकेपछि चाहिँ अर्कालाई भन्नु चाहिँ अब सजिलो हुन्छ। त्यही भएर गाइस कसैको लागि चाहिँ कसैले भनिहाल्नु हुँदैन, किनकि कसैले कसैलाई केही गर्नु सक्दैन, नसकेपछि कसैलाई केही भन्नु पनि हुँदैन है। हामीलाई चाहिँ यस्तो भिडियोहरू बनाउँदाखेरि ए यस्तो के बनाएको, यस्तो के गरेको, काम नभएर।